जय मसीह। म पास्टर राजकुमार दाहाल। प्रभु यीशुले तपाईँहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको। यस आजको समयमा तपाईँहरू विभिन्न क्षेत्र, विभिन्न ठाउँबाट प्रभु तपाईँले बाटोघाटो, यात्रा खतरा जोखिममा हरेक ठाउँमा अफिसमा बस्दा रहँदा तपाईँले दिनभरि सुरक्षा दिएर फेरि घरमा गन्तव्यसम्म ल्याउनु भएकोमा धन्यवाद। कतिजना बाटोघाटोमा आउनुहुँदैछ भने उहाँहरूलाई पनि सुरक्षा दिएर ल्याउनु। जो वचनले सुन्नेले सबैले आशिष पाएको होस् भन्ने म बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। आज म परमेश्वरको दास दासीहरूलाई परमेश्वरको वचनद्वारा म केही सन्देश दिन चाहन्छु। यो साँझको समयमा परमेश्वरले तपाईँहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको छ। रोमी 16:20 भन्दछ, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चने हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहनेछ। हो, परमेश्वरले हाम्रो धेरै कार्यमा, काममा, हाम्रो व्यापार व्यवसायमा कुनै पनि चाहिँ हामीलाई टेन्सन, फिकर, चिन्ता ल्याएको छ भने शान्तिका परमेश्वरले हामीलाई शैतानलाई हाम्रो खुट्टा मुनि कुचल दिनुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह हामी सबैको, हाम्रो सबैको माथा टाउकोमा चाहिँ आशिष बनारहोस्। प्रभु येशूको वचनद्वारा तपाईँहरूको घरमा धेरैभन्दा धेरै आशिष मिलोस्। जसरी भजन सङ्ग्रह 119:165 भन्दछ, तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण हुँदैन। हो प्रभु, आज दिनभरि यिनीहरू हरेक ठाउँमा, हरेक ठाउँमा प्रभु हिँड्दछन्, डुल्दछन्, ठेस खाने छैनन्। यिनीहरूको जीवनमा कुनै पनि अशुद्ध आत्माले छुने छैन, यिनीहरूलाई कुनै पनि ठेस लाग्ने छैन, किनभने परमेश्वरको आत्मा यिनीहरूमाथि रहेको होस्। म बिन्ती प्रार्थना गर्दछु प्रभु, शैतानलाई जहिले पनि हामीलाई कुचल्ने शक्ति दिनुभएकोमा धन्यवाद छ मेरो पिता। यसै गरेर यशैया अगमवक्ताले भनेका छन्, यशैया 26:12, हे परमप्रभु, तपाईँले हाम्रो निम्ति शान्ति स्थापना गर्नुहुन्छ। जो हामीले परमप्रभु परमेश्वर सफलतापूर्वक प्राप्त गर्यौँ ती सबै तपाईँले नै हाम्रो निम्ति गर्नुभएको हो। हो प्रभु, आज हाम्रो अफिसको लागि अनि हाम्रो हिँडाइको लागि, हाम्रो बसाइको लागि, हाम्रो कार्यको लागि, हाम्रो कामको लागि, हाम्रो जे पनि हाम्रो कामहरू छ, यी सबैमा तपाईँको अनुग्रह रहेको होस् र तपाईँले प्रभु अनुग्रह गर्नुभएको होस्। म बिन्ती प्रार्थना गर्दछु प्रभु, तपाईँ महान परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँको दया र करुणा हाम्रो पछि लाग्नेछ। हे प्रभु, हे परमेश्वर, तपाईँ शान्ति स्थापना गर्नुहुने परमेश्वर, अनि हामीले हो प्रभु सफलतापूर्वक प्राप्त गर्यौँ ती सबै तपाईँले नै हाम्रो निम्ति गर्नुभएको होस्। हो प्रभु, आज बाटोघाटोमा, हाम्रो कार्यमा, काममा, सेवाकाईमा, बिमारबाट, हो प्रभु हामी हस्पिटलमा छौँ, हरेक ठाउँबाट तपाईँले हामीलाई सफलता गर्नुभएको छ। हो प्रभु, आज हामीलाई तपाईँले निको पार्नुभएको छ। आज हामीलाई तपाईँले हरेक चोटबाट, बन्धनबाट आजाद गर्नुभएको छ। त्यही भएर यूहन्ना सुसमाचारको परमेश्वरको पुत्रको नाउँमा यूहन्ना 16:33 भन्दछ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हो प्रभु, हामीलाई यो संसारमा ऋण, कर्जा, महामारी, अनिकाल, बेरोजगारी, छोराछोरीको बिल, हरेक टेन्सन, छोराछोरीको टेन्सन, श्रीमान श्रीमतीको टेन्सन, छिमेकीको टेन्सन, जग्गा जमिनको टेन्सन, घरको टेन्सन, ओ प्रभु लाइट बिलको टेन्सन, पानी बिलको टेन्सन, हरेक टेन्सन हुन्छ। तर परमेश्वर संसारमा परमेश्वर तपाईँले जित्नुभएको छ, संसारमाथि हामीलाई विजय गराउनु भएको छ। कष्ट हुनेछ, तर हामीहरू साहस गर्नेछौँ, किनभने यो सबै कष्टको हाम्रो बोझ उठाउने परमेश्वर हुनुहुन्छ। संसारलाई तपाईँले जित्नुभएको छ। संसार चाहिँ आज हाम्रो खुट्टामुनि छ प्रभु येशूको नाउँमा। शैतान हाम्रो खुट्टामुनि छ प्रभु येशूको नाउँमा। हो प्रभु, हो मेरा परमेश्वर, ओ रालाबा सिखोरलाबा सुन्तुरेली विषय इन्दोरीले बाहन्ता रालाबा सुखुरिए लाबासे, मेरा प्रभु, मेरा परमेश्वर, तपाईँका दास दासनीहरूलाई प्रभु निश्चय नै सिकारीको पाछोबाट, घातक रुखबाट बचाउनुहोस् प्रभु। यो प्रभु ईश्वर, तपाईँ नै शान्तिको राजा हुनुहुन्छ। संसारमा तपाईँले सङ्कटबाट अनि विपत्तिबाट अनि परमेश्वर अन्धकारका शक्तिबाट संसारका जति पनि संसारका शासक र शक्तिहरूलाई हाम्रो खुट्टाको मुनि राखिदिनु भएकोमा धन्यवाद छ। मेरो पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो परमेश्वर। ओ प्रभु, आज कतिजना हस्पिटलमा छन्, कति परमेश्वर बाटोघाटोमा, कति परमेश्वर घर आएका छैनन्, कति कार्यहरू कामहरू नबनेर निराश भएका छन्, के गरौँ कसो गरौँ भनेर तनाव भएका छन्। तर मेरो परमेश्वरको पुत्रको नाउँमा यिनीहरूमाथि पवित्र आत्माको अभिषेकको आगो, यिनीहरूमाथि परमेश्वरको पवित्र आत्माको आगोले भरिदिनुहोस् प्रभु। यिनीहरूमाथि वेल्डिङले भरिदिनुहोस् प्रभु। यिनीहरूमाथि समस्या र सङ्कटबाट विजय गराउनुहोस् प्रभु। ओ परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। भजन सङ्ग्रह 4:8 भन्दछ, तपाईँको वचनद्वारा परमेश्वर, भजन सङ्ग्रह 4:8 भन्दछ, शान्तिमा म पल्टाउँदछु र निदाउँदछु, किनकि हे परमप्रभु, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। यो साँझमा हामी सुत्नेछौँ। ओ प्रभु, हामी पल्टनेछौँ। हामीलाई मिठो निन्द्रा दिनुहुने परमेश्वर, हामीलाई सुरक्षा राख्नुहुने परमेश्वर, हरेक खतराबाट हरेक जोखिमबाट सुरक्षा राख्ने हुने परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद छ मेरो पिता, आज तपाईँले यो वचनद्वारा आज तपाईँका छोराछोरीलाई ठुलो ठुलो कार्यहरू कामबाट तपाईँले सफलता दिनुहोस् प्रभु। आज परमेश्वर कतिजना रोगी बिमारी, कतिजना छोराछोरीको टेन्सन परमेश्वर, र कर्जाको टेन्सन, ऋणको टेन्सन, जग्गा जमिनको टेन्सन, कति रोगीको कामहरूको टेन्सन लिएर यिनीहरू हिँडिरहेका छन् प्रभु। तर आज मेरो परमेश्वरको पुत्रको नाममा म खारिज गर्दछु, शैतान दूर होइजा येशू मसीहको नाममा। होरिया लाबा सिरी खान्दारा लाबासु इरी माला माना सोता तारा पानी खुरिया लाबाजे। मेरा परमेश्वर पवित्र आत्मा यिनीहरूको जीवनमा, घरमा, परिवारमा शान्ति दिनुहोस् प्रभु। यिनीहरूलाई परमेश्वर कति आफ्नो पैसा लिनबाट चुकेका छन् ओ प्रभु, आफूले दिएका पैसाहरू दिएका छैनन् भने आज यिनीहरूले पाउनेछन्। ओ प्रभु, कति ठाउँमा यिनीहरूले काम गरेका छन्, काम गरे ठाउँबाट आएको छैन। कति ठाउँमा परमेश्वर यिनीहरूले ठुलो ठुलो काम गर्न खोज्छन्, खालि धोका आवाज भएको छ। ओ प्रभु, कतिजनाको दुख्ने, घोच्ने, पोल्ने, सोला हान्ने, जिउ झम्झमाउने हर प्रकारका रोगहरू छन्, बन्धनहरू छन्। तपाईँ परमेश्वरले तिनीहरूलाई निको पार्नुहोस् प्रभु। ओ प्रभु, कति लुले लङ्गडे अन्धे भइरहेछन् परमेश्वर, तपाईँले चङ्गाउनुहोस् प्रभु। मत्ती 15:32 भनेको छ, भोकाहरू मकहाँमा आऊ। ओ प्रभु, तपाईँ आज रोगी बिमारीहरू, टेन्सन फिक्कर भएकाहरू, चिन्ता भएकाहरू, ओ प्रभु टेन्सनले गज्रेकाहरू, ओ प्रभु केही गर्दा पनि असफल भएका छन्, आज मेरो परमेश्वरको नाउँमा सफलता हुनेछ। आज रातभरि यो वचन सुन्नेहरूले सफलता पाउनेछ। यिनीहरूको जीवनमा परमेश्वर घरमा परिवारमा कुनै जादु टोनाको आत्माले छुने छैन। येशू मसीहको नाउँमा यिनीहरूलाई पुर्खौली श्रापले छुने छैन येशू मसीहको नाउँमा। यिनीहरूको जीवनमा परमेश्वर कुनै तान्त्रिक आत्माले छुने छैन, लुसिफरको आत्माले छुने छैन येशू मसीहको नाउँमा। यिनीहरूको जीवनमा ओ प्रभु, यिनीहरूको घरमा ओ प्रभु येशू ख्रीष्टको नाउँद्वारा ओ प्रभु हर प्रकारका अन्धकारका शक्तिहरू आज म परमेश्वरको पुत्रको नाउँमा धुवा भएर जाने आज्ञा गर्दछु। शैतान खाया पिया बराबर क्या, चल फ्री हो जाए येशू मसीहको नाउँमा, छोड निकल जाए येशू मसीहको नाउँमा। मेरो परमेश्वरका दासदासीलाई छुने तेरो अधिकार छैन, किनभने त हारेको छ, तेरो जिब्रो तुत्तिएको छ, तेरो टाउको किचेको छ, त मेरो खुट्टाको जुत्ता मुनि छस् येशू मसीहको नाउँमा। त मेरो खुट्टाको जुत्ता मुनि छस्, मेरो परमेश्वरको दासदासीलाई छुने छैन येशू मसीहको नाउँमा। येशू मसीहको नाउँमा प्रभु जतिले यो वचन सुन्नुभएको छ उहाँहरूमाथि याद गर्नुहोस्। समीर भाइ, तपाईँको जीवनमा परमेश्वरले ठुलो आशिष दिनुहुँदैछ। अम्बिका, तपाईँको घरमा परिवारमा ठुलो ठुलो आशिषहरू हुँदैछ। सिर्जना, तपाईँको घरमा परमेश्वरले ठुलो ठुलो आशिष दिनुहुँदैछ। निर्मल, यस्तो नाम गरेको भाइ, तपाईँलाई परमेश्वरले धेरै ठुलो काम गर्नुहुँदैछ। ओ प्रभु, यति नाम गरेकाहरूलाई हे परमेश्वर बन्द भएको कामहरू, कृष्णको काम खुल्नेछ येशू मसीहको नाउँमा। ओ प्रभु, हरेक बन्धनहरू खुल्नेछ। ओ प्रभु, नेपाल राष्ट्रको लागि म प्रार्थना गर्दछु। ओ प्रभु, म सन्दीपको लागि प्रार्थना गर्दछु। ओ प्रभु येशू, ओ प्रभु, सन्दीप लामिछानेको लागि प्रार्थना गर्दछु, उसले सही न्याय पाउन सकोस् प्रभु। ओ परमेश्वर, सत्य जान्ने तपाईँ हुनुहुन्छ, संसारका शक्तिले होइन प्रभु, तपाईँको नाउँद्वारा हरेकले आशिष पाओस्, हरेकले छुटकारा पाओस् ख्रीष्ट येशूको नाउँमा। जतिले यो वचन सुन्नुभएको छ, आज परमेश्वरले रातभरिमा तपाईँलाई 100 गुणा आशिष दिनुहुनेछ। यो च्यानल हेर्ने, सुन्ने, जान्नेले सब्सक्राइब, लाइक र सेयर गरेर अगाडि बढाउनुहोस्। कमेन्ट लेख्नुहोस्, तपाईँ कहाँबाट, कुन ठाउँबाट बोल्नुहुँदैछ, हेर्नुहुँदैछ, देख्नुहुँदैछ, तपाईँ के बिमारी हुनुहुन्छ। हामीले वाट्सएप नम्बरहरू, हामीले फोन नम्बरहरू हालेको छौँ, त्यसबाट तपाईँले फोन गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई छुटकारा गर्नुहुन्छ। म प्रार्थना गर्नेछु र परमेश्वरले छुटकारा गर्नुहुन्छ। येशू प्रभुको जय होस्, तपाईँहरूको घरमा भलो होस्। आमेन। अनि।